यात्रु, विद्यार्थी एवं उपभोक्ताहरूको चर्को दबावपछि सरकारले सार्वजनिक यातायातको भाडा त घटाए, तर यातायात व्यवसायीहरूले भने सरकारले कायम गरेको भाडा दर अझै कार्यान्वयन गरेका छैनन्। चौतर्फी दबावपछि सरकारले गत माघ 27 गतेदेखि नै लागू हुने गरी सार्वजनिक यातायातको भाडा 2 देखि 5 प्रतिशतले घटाएको थियो। काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सार्वजनिक यातायातको भाडा 72 पैसाले घटाएसँगै गत पुसमा कायम गरिएको 13 रुपैयाँ 72 पैसाबाट उपत्यकाको न्यूनतम भाडा 13 रुपैयाँ कायम गरिएको थियो। तर 2 महिना बितिसक्दा पनि सर्वसाधारण पहिलेकै भाडा दर तिर्न बाध्य छन्।
मिन अब हामी अब भने पनि 1 रुपियाँ के फिर्ता दिनु भनेर 10 रुपियाँ नै लिएको हुन्छ उनीहरूले। अब फिर्ता गर्दैन तिनीहरूले।
सरकारले यो गर्नुपर्ने हो। भाडा लिस्टमा पनि गाडीमा टाँगेको छैन, हेर्न पनि पाउँदैन होइन। त्यो अब के गर्नु, दसैँ भन्छ दिनुपर्छ।
यदि हो भने उसैले चाहिँ हो भन्छ, तर फेरि छुट्टा दिन्न, किन भन्दाखेरि छुट्टा छैन के छुट्टा ल्याउनुहोस् भन्छ। सबै कुराहरू त सधैँ सम्भव पनि हुँदैन होइन।
त्यसो त सर्वसाधारणले खुद्रा पैसा नबोक्ने र बजारमा खुद्रा पैसाको अभावका कारण नयाँ भाडा दर कार्यान्वयन हुन नसकेको यातायात व्यवसायी महासंघ बताउँछन्।
खुद्रा पैसा छ, अहिले 1-2 रुपियाँका नोटहरू करिब करिब चल्तीमा आउन छोडिसके, 5 रुपियाँको चाहिँ नोटहरू पनि बजारमा आउन छोडिसकेको अवस्था छ। र म यहाँ सम्पूर्ण यात्रुहरूलाई, म उपभोक्ता यात्रुहरूलाई के अनुरोध पनि गर्न चाहन्छु भने कमसेकम तपाईँ कलङ्कीबाट कालीमाटी आउनु छ प्रत्येक दिन, तपाईँ चाहिँ आरएनएसी के भन्छ गौशालाबाट कोटेश्वर जानु छ, कोटेश्वरबाट कपन आउनु छ, कपनबाट चाहिँ कालीमाटी आउनु छ भने आफू प्रत्येक दिन हिँड्ने रुट आफूलाई पनि थाहा हुन्छ। प्रत्येक गाडी चढ्ने, सवारी साधन गाडी चढ्ने गोङ्गोबाट चाहिँ शहीद गेट जानु छ भने त्यो थाहा हुन्छ। कमसेकम आफू चढ्दा 14 रुपियाँ लाग्छ, अलिकति खुद्रा पैसा चाहिँ यात्रुले पनि अलिकति खुद्रा पैसा बोकेर चाहिँ हिँड्ने वातावरण गर्यो भने 14 दिने ठाउँमा 15 लिए पक्का पनि बन्दैन।
तर विद्यार्थी र यात्रुहरू भने महासंघको यो भनाइलाई स्वीकार्न तयार छैनन्। बसका सहचालकहरूले मनपरी भाडा उठाउने र फिर्ता माग्दा नदिने गरेको गुनासो गर्छन्।
मागेछु तर छैन भने, चान्सुन छैन भने भन्नुभयो।
उपत्यकामा दैनिक 1 लाख सार्वजनिक सवारी साधन सञ्चालनमा छन्। सरकारले गत माघ 27 गते सार्वजनिक सवारी साधनमा 13, उपत्यकाभित्र 25 र मिटर जडित ट्याक्सीमा प्रति किलोमिटर 36 रुपैयाँ कायम गरिएको थियो। तर सरकारले भाडा दर कायम गरे पनि अनुगमन नहुँदा र जथाभावी भाडा असुल्नेलाई कारवाहीको व्यवस्था नहुँदा यातायात व्यवसायीको मनोमानी बढेको छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी छ भने यात्रुहरू पनि आफै सचेत हुन आवश्यक छ।